कृष्ण। आज चाहिँ हामी जाँदैछौँ एयरपोर्ट। वृन्दावनबाट his holiness Radhe Shyamanand महाराज आउँदै हुनुहुन्छ अनि हामी चाहिँ एयरपोर्टमा उहाँको स्वागतको लागि जाँदैछौँ। हरे कृष्ण। भाइ।
एयरपोर्ट।
किन जान आँटेको हामी?
स्वामीनन्द प्रभुपादलाई भेट्न।
भेट्न जान आँटेको? तिमी गएर welcome गर्ने हो? के भनेर welcome गर्छौ?
हरे कृष्ण स्वामीनन्द प्रभुपाद।
स्वामीनन्द प्रभुपाद होइन नि, राधे श्यामानन्द महाराज।
भन्न आउँदैन।
भन्न आउँदैन? अनि महाराज भन्नु न त।
महाराज।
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 महाराजलाई welcome गर्न एयरपोर्ट जान आँटेको हामी नि। हरे कृष्ण भन्दै।
हरे कृष्ण।
हरे कृष्ण नानी।
हरे कृष्ण।
के छ खबर?
ठिकै छ।
अनि अहिले गोपी ड्रेस लाएर कहाँ जाने तयारी हो?
एयरपोर्ट।
के को लागि?
महाराज आउँदै हुन्छ त्यसैले।
को महाराज?
His holiness Radhe Shyam Maharaj.
Radhe Shyamanand Maharaj.
Radhe Shyamanand Maharaj.
अनि उहाँ त अहिले धरान जाँदै हुनुहुन्छ, अनि तिमी चाहिँ किन एयरपोर्ट जाँदैछौ त?
एयरपोर्टमा welcome गरेर।
ए, उहाँ चाहिँ हामीले चाहिँ गएर एयरपोर्टमा उहाँको स्वागत गर्छौँ, त्यस पछाडि महाराज चाहिँ जानुहुन्छ धरान। हरे कृष्ण। अब प्रभुजी चाहिँ बाइक निकाल्दै हुनुहुन्छ एयरपोर्ट जानको लागि। अनि हामी चाहिँ पसलमा छौँ, पसल बन्द गरेर एयरपोर्टतिर जानेछौँ। त्यहाँनिर महाराज आउनुहुनेछ। महाराजको स्वागत पश्चात उहाँ फेरि धरानतिर प्रस्थान गर्नुहुन्छ र विराटनगर चाहिँ सोमबार आउने उहाँको सेड्युल छ। महाराज चाहिँ वृन्दावनबाट आउनुभएको हो। उहाँ चाहिँ अस्ति हाम्रो गुरु महाराज his holiness Loknath स्वामी महाराजको देवघाटमा 77औँ व्यास पूजा कार्यक्रम रहेको थियो। त्यही क्रममा अहिले नेपालमा हुनुहुन्छ र उहाँको अहिले विभिन्न ठाउँहरूमा विभिन्न सेन्टरहरूमा चाहिँ प्रिचिङ कार्यक्रम रहेको छ। हजुरहरूलाई महाराजको कार्यक्रमको सेड्युल बताउँदा बताउँदै एयरपोर्ट पनि आइसकेछ। एयरपोर्टमा चाहिँ प्रभुजीहरू अघि आएर बसिसक्नु भएको छ स्वागतको लागि। यो चाहिँ हाम्रो विराटनगर एयरपोर्ट हो। अब हामी चाहिँ प्रभुजीहरू भएतिर जाँदैछौँ। मलाई चाहिँ त्यहाँ त्रिदण्डा देखेर चाहिँ महाराज आइसक्नु भयो जस्तो लागेको थियो, तर होइन रहेछ। प्रभुजीले चाहिँ यहाँ बाबुलाई जिस्काउँदै हुनुहुन्छ, पछि तिमीले पनि यसरी नै सन्यास डन्डा बोक्नुपर्छ, सन्यासी हुनुपर्छ, अनि यो कुर्ता फेरेर स्याफ्रोन लाउनुपर्छ भनेर जिस्काउँदै हुनुहुन्छ प्रभुजी चाहिँ। हामी चाहिँ यहाँ महाराजको वेलकमको लागि वेट गरिराखेका छौँ वेटिङ रुममा। फाइनल्ली महाराज चाहिँ आउनुभयो, प्लेन ल्यान्ड भइसकेको छ अनि हामी चाहिँ यहाँ बसेर कीर्तन गर्दैछौँ। फाइनल्ली महाराज चाहिँ आइसक्नुभयो। हामी चाहिँ यहाँ दण्डवत गरिसकेर महाराजलाई कसैले माला लगाइदिनु भयो, कसैले फुल दिएर स्वागत गऱ्यौँ। महाराजले चाहिँ यहाँ बाबुलाई आफ्नो माला लगाइदिनको लागि बोलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ खुसी साथ यहाँ महाराजको स्वागतमा कीर्तन गरिरहेको छौँ। अनि मेरो बाबु चाहिँ यहाँ महाराजले लगाइदिनु भएको यो माला प्रसाद लगाएर एकदमै खुसी भएर यहाँ बसिरहेको छ। ऊ एकदमै खुसी छ अनि मक्ख परिरहेको छ। यहाँ एक्लै शान्त भएर बसिरहेको छ। महाराज चाहिँ अब धरानको लागि निस्किँदै हुनुहुन्छ अनि हामी चाहिँ उहाँको बिदाईको लागि कीर्तन गर्दै पछि पछि हिँडिरहेका छौँ। महाराज चाहिँ अब जानुहुन्छ धरान। उहाँको त्यहाँ विभिन्न ठाउँहरूमा प्रिचिङ कार्यक्रम रहेको छ अनि उहाँहरूलाई भेटेर चाहिँ एकदमै दिव्य आनन्द भइरहेको थियो। हामी एकदमै खुसी थियौँ र महाराज जाँदै हुनुहुन्छ, त्यसमा पनि दुःख लागिरहेको थियो।
तर केही छैन, महाराजको कृपा भयो। भोलि स्याटरडे फेस्टिभलको दिन महाराज चाहिँ फेरि हामीलाई दिव्य दर्शन दिनको लागि इस्कन विराटनगर आउँदै हुनुहुन्छ। यदि यहाँहरू कसैलाई पनि उहाँको दर्शन गर्न र उहाँको सङ्ग पाउन मन छ भने कृपया इस्कन विराटनगर आउनुहोला। महाराज सँगसँगै हामी पनि अब जाँदैछौँ आफ्नो घर। यदि हजुरहरूलाई यो मेरो ब्लग हेरेर मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै भक्त र भगवानको सङ्ग र सान्निध्य प्राप्त गर्नको लागि जोडिनुहोला।
प्यारालाल। महाराज चाहिँ जानुभयो धरान अनि हामी जाँदैछौँ आफ्नै घरतिर। हरे कृष्ण।
हरे कृष्ण।